हेलो my dear students, तपाईँहरूलाई सरल पाठशालामा स्वागत छ। ल मलाई एउटा कुरा भन्नुहोस् त, भोट केमा हाल्नुभयो? पहिला कुरा चुनावी माहौल छ, पक्कै पनि घन्टीमा होला होइन र? ल यो आउट अफ the topic भयो। फेरि अब टपिकमा आऊँ। हाम्रो एक्जाम नजिक आइरहेको छ, त्यही भएर अब के गर्ने, धेरै स्क्रोल नगर्ने, आफूलाई एक्जाममा चाहिएको टपिकहरू मजाले कपी पेन लिएर बस्नुहोस् र नोट डाउन गर्नुहोस् र त्यसलाई प्र्याक्टिस गर्नुहोस्, ठिक छ? आज हामी के पढ्छौँ भन्नुहोस् त? आज हामी केमिकल प्रपर्टिज अफ फेनोल पढ्छौँ। यहाँबाट केमिकल प्रपर्टिज अफ फेनोलबाट एक्जाममा म्याक्सिमम् क्वेसन सोधिसकेको छ र आज हामी त्यही हेर्न गइरहेका छौँ। ल ठिक छ, अब स्टार्ट गरौँ है त। आज हाम्रो टपिक के हो हेर्नुहोस् त, chemical properties of phenol, chemical properties of phenol हो। केमिकल प्रपर्टिज अफ फेनोलमा के हुन्छ हेर है त। फर्स्टमा के हुन्छ, क्लिभेज अफ OH बन्ड। यो जुन बेन्जिन रिङमा OH छ नि, त्यसमा के हुन्छ र यो O र H को के हुन्छ, क्लिभेज हुन्छ, ठिक छ। अब अर्कोमा के हुन्छ हेर त, क्लिभेज अफ OH ग्रुप, ठिक छ। यहाँ OH बन्डको क्लिभेज भएको छ, यहाँ चाहिँ के हुन्छ बेन्जिन र फेनोलमा हेर त, यो के हो, बेन्जिनमा OH ग्रुप छ। अब यहाँ के हुन्छ, क्लिभेज अफ OH ग्रुप हुन्छ, ठिक छ। ल cleavage of OH group, alright. ल थर्डमा के हुन्छ, reaction of benzene ring, reaction of benzene ring। ल ठिक छ। ल अब 1 नम्बरमा हेर त, cleavage of OH bond, cleavage of OH bond भन्ने हो। यो फेनोल हो, हेर त बेन्जिन रिङमा OH ग्रुपलाई के भन्छ, फेनोल भन्छ। अब के भनिन्छ, क्लिभेज अफ OH बन्ड भनेपछि यसलाई मैले यसरी लेखिदिएँ, यसलाई मैले कसरी लेखिदिएँ, यसरी। हेर त क्लिभेज अफ OH बन्ड भनेको के हो, यो O र H को यो जुन बन्ड हुन्छ त्यो ब्रेक गर्ने हो हामीले। भनेपछि अब के हुन्छ भन्नु त, ब्रेक भइसकेपछि के फर्मेसन हुन्छ त, हेर त ब्रेक भइसकेपछि के फर्मेसन हुन्छ त, हेर त यहाँ O minus plus H plus हो। यसलाई के भन्छ त, फेनोक्साइड आयन। के भन्छ, फेनोक्साइड आयन, फेनोक्साइड आयन। अब यहीँबाट तपाईँलाई एक्जाममा म्याक्सिमम क्वेसन सोधेको छ, why phenol is more acidic than aliphatic alcohol। तपाईँले ओल्ड is gold पनि एकपल्ट हेर्नुभयो होला, यो क्वेसन गिभ रिजनमा आएको छ, why phenol is more acidic than alcohol अथवा एलिफ्याटिक अल्कोहल। किन हुन्छ भन त, फेनोलमा के हुन्छ, अक्सिजन र हाइड्रोजनको बन्ड टुक्रिएर के बन्यो त, फेनोक्साइड आयन बन्छ प्लस हाइड्रोजन प्लस हुन्छ हो। एसिडिक नेचर हुनुको लागि के हुनुपर्छ, it must donate proton, त्यही त हो नि, it must donate proton. अब यहाँ हेर त, प्रोटोन भनेको के हो, हाइड्रोजन प्लस हो, H plus. अब यहाँ हेर त, फेनोल किन बढी एसिडिक हुन्छ compare to aliphatic alcohol, why भन्न त, किनभने यो जुन फेनोक्साइड आयन छ नि, यो के हुन्छ, रेजोनेन्स स्टेबिलाइज्ड हुन्छ। यो जुन फेनोक्साइड आयन छ अथवा यसलाई के भन्छ थाहा छ, यसलाई कन्जुगेट बेस पनि भन्छ, यसलाई के भन्छ, कन्जुगेट बेस पनि भन्छ। हामीलाई थाहा हुनुपर्छ स्टेबिलिटी डिपेन्ड्स अपन, सरी हामीलाई थाहा हुनुपर्छ acidic nature depends upon the stability of conjugate base। मैले के भने हेर त, acidic nature depends on stability of conjugate base, stability of conjugate base, ठिक छ। हेर त फेनोलको केसमा के हुन्छ, फेनोक्साइड आयन हाम्रो के हुन्छ, कन्जुगेट बेस हुन्छ। के हुन्छ, फेनोक्साइड आयन हाम्रो के हुन्छ, conjugate base plus H plus हो। अब मैले यसलाई एलिफ्याटिक अल्कोहलसँग कम्पेयर गर्नु छ। एलिफ्याटिक अल्कोहल भनेको के हो हेर त, आर प्लस, हेर त एलिफ्याटिक अल्कोहल भनेको के हो, आरओएच, के हो, आरओएच। यसले ब्रेक गर्यो भने के दिन्छ हेर त, RO minus plus H plus हो। यो भनेको फेनोक्साइड आयन, यो भनेको अल्कोक्साइड आयन, अल्कोक्साइड आयन, ठिक छ। क्वेसन के थियो, why phenol is more acidic than aliphatic alcohol, give reason। अब यहाँ हेर फेनोक्साइड आयनमा के हुन्छ भन त, Phenoxide ion is highly stable. Why?
किन भन त? फेनोक्साइड आयन भनेको स्टेबल हुन्छ। Why? Because of resonance. यो जुन बेन्जिन रिङ छ नि, अब यहाँ के हुन्छ हेर त, यसले के गर्छ? पार्सियल डबल बोन्ड क्यारेक्टर बनाउँछ कि बनाउँदैन? हेर त के हुन्छ, हेर त, यो जुन फेनोक्साइड आयन हुन्छ यो रेजोनेन्स स्टेबिलाइज्ड हुन्छ हो। र यसले यो जति पनि नेगेटिभ रिङ छ नि, यो बेन्जिन रिङको म्याक्सिमम अर्थो र प्यारा पोजिसनमा डिलोकलाइज्ड हुन्छ। कसरी हुन्छ ल यहाँ हेर है त, कसरी हुन्छ ल यहाँ हेर त, मैले यसलाई यसरी लेखिदिएँ, ठिक छ, यसरी गरिदिएँ, हेर है त। अब के हुन्छ भन त, अब के हुन्छ? अक्सिजनसँग के छ? नेगेटिभ चार्ज छ, हो कि होइन? यो भनेको इलेक्ट्रोन रिच कम्पाउन्ड हो कि होइन? यसले के गर्छ? आफूसँग भएको इलेक्ट्रोनलाई यहाँ दिन्छ। भनेपछि अब के हुन्छ हेर है त, अब के हुन्छ? यहाँ डबल बोन्ड आयो, अब यहाँ के भयो? प्लस आयो कि आएन? यसले आफ्नो इलेक्ट्रोन दियो र यो इलेक्ट्रोन के भयो त? यहाँ सिफ्ट भयो। के भयो? यहाँ सिफ्ट भयो, ठिक छ। अब के हुन्छ हेर त, अब के हुन्छ? अब यो नेगेटिभ चार्ज यहाँ भयो र यो इलेक्ट्रोन यहाँ आयो हो। भनेपछि यहाँ हेर्नुहोस् त के भयो त? ओ प्लस, अब यो यहाँ आयो बन्ड, यहाँ यो इलेक्ट्रोन सिफ्ट भयो, यहाँ नेगेटिभ चार्ज भयो, ठिक छ। ल हेर है, यो सबै कन्जुगेटिङ स्ट्रक्चर्स हो है फेनोक्साइडको। ल हेर त अब के हुन्छ, हेर त रेजोनेन्सले के देखाउँछ? पार्सियल डबल बोन्ड क्यारेक्टर देखाउँछ। अब के हुन्छ हेर त, यो यहाँ सिफ्ट भयो र यो इलेक्ट्रोन यहाँ गयो हो। भनेपछि यहाँ के भयो? नेगेटिभ चार्ज आयो। फेरि अब फेरि हेर त, अब के हुन्छ? अब के हुन्छ? यो यहाँ गयो र यो यहाँ सिफ्ट भयो। भनेपछि हेर त यो रेजोनेन्स स्ट्याबिलाइज भयो कि भएन? यो फेनोक्साइड आयन भनेको के भयो त? रेजोनेन्स स्ट्याबिलाइज्ड भयो भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त? It is resonance stabilized. यसले पार्सियल डबल बोन्ड क्यारेक्टर देखाउँछ र यो जुन नेगेटिभ चार्ज छ it is spreads towards the benzene ring specially at ortho and para position. भनेपछि के बुझ्नु पर्यो? यदि फेनोक्साइड आयनमा कुनै पनि इलेक्ट्रोफाइल एट्याक गर्छ भने कुन चाहिँ पोजिसनमा सबभन्दा बढी रुचाउँछ भन्नुहोस् त? Either ortho or para position. तर यो स्ट्रक्चर, यो resonating structure is not shown by alkoxide ion. Alkoxide आयनले के गर्छ? No resonating structures. That's why यो कन्जुगेट बेस के भयो त? स्टेबल भएन। हेर त यो फेनोक्साइड आयन भनेको कन्जुगेट बेस हो अफ फेनल, राइट? हेर त यो स्टेबलाइज हुन्छ बाई रेजोनेन्स, तर एलिफ्याटिक अल्कोहलको केसमा रेजोनेन्स स्टेबलाइजेसन हुँदैन because there is no presence of benzene ring. बुझ्नुभयो त? त्यही भएर acidic nature depends on the, मैले के भने एसिडिक नेचर, हेर है नोट डाउन गर है, यो गिभ रिजनमा आउँछ। Acidic nature is directly proportional to stability of conjugate base, stability of conjugate base. त्यही भएर कुन चाहिँ कन्जुगेट बेस बढी स्टेबल छ भन त? फेनलको कि अल्कोहलको? फेनलको। That's why phenol is more acidic than aliphatic alcohol. बुझ्नुभयो त? यहाँसम्म क्लियर छ? यो के थियो हाम्रो? क्लिभेज अफ ओएच बन्डमा के हुन्छ हामीले के थाहा पायौँ त? Phenol is more acidic than aliphatic alcohol. ल अब अर्को एउटा हेर त, फेनोलले, मैले क्लिभेज अफ ओएच बन्डमै पढाइरहेको छु, ठिक छ। फेनोलले हेर त, फेनोलले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने यसले के दिन्छ भन त? यसले के दिन्छ? सोडियम फेनोक्साइड दिन्छ। के दिन्छ? Sodium phenoxide plus water. यसको नाम के हो? सोडियम फेनोक्साइड, ठिक छ। सिमिलरली हेर है, सिमिलरली फेनोलले सोडियमसँग रियाक्सन गरे पनि सेम सोडियम फेनोक्साइड नै दिन्छ, ठिक छ। Sodium phenoxide plus liberation of hydrogen gas. यो कुन चाहिँ टपिकमा थियो हाम्रो? क्लिभेज अफ ओएच बन्ड। यहाँबाट इक्जाममा क्वेसन के सोध्छ? Why phenol is more acidic than aliphatic alcohol. ल अब अर्को टपिकमा आऊँ, टु नम्बरमा। टु नम्बरमा के छ हेर त, क्लिभेज अफ, टु नम्बरमा के छ? क्लिभेज अफ ओएच बन्ड हो, क्लिभेज अफ ओएच ग्रुप लेखिदिउँ है त। Cleavage of OH group, benzene रिङबाट ओएच ग्रुपलाई हटाउनु पर्नेछ। भनेपछि Cleavage of OH group. ल, अब यहाँबाट एक्जाममा क्वेसन कसरी सोध्न सक्छ हेर है त। क्वेसन कसरी सोध्न सक्छ भने यो टपिकभित्र पहिला सब टपिक के छ त्यो हेर। यो टपिकभित्र हाम्रो सब टपिक्सहरू reaction with neutral ferric chloride छ, अलराइट, रियाक्सन विथ जिङ्क छ, रियाक्सन विथ सरी अल्काइलेसन छ, एसाइलेसन छ, स्कट एन्ड बोमेन रियाक्सन छ, अनि हाम्रो बुचेरर रियाक्सन छ। यो भनेको क्लिभेज अफ ओएच ग्रुपभित्र आउँछ। अब एउटा क्वेसन छ, इक्जाममा आउन सक्छ। क्वेसनले के भन्छ भने what happens when phenol reacts with neutral ferric chloride solution? क्वेसनले सोध्यो, यो 1 मार्क्समा आउन सक्छ यो question. What happens when phenol reacts with neutral ferric chloride solution? के हुन्छ भन त? के हुन्छ? Formation of what? Formation of what भन त? यो भनेको हाम्रो फेनोल हो र यो फेरिक क्लोराइड सल्युसन। यसले के दिन्छ भन त? यसले के दिन्छ भन न? यसले दिन्छ म्याम फेरिक फेनोक्साइड दिन्छ। के दिन्छ? फेरिक फेनोक्साइड। यसको नाम के हो? फेरिक फेनोक्साइड। ल, यहाँ के दिन्छ? HCl हो। यो कस्तो कलरको हुन्छ त? भायोलेट कलरको हुन्छ। भनेपछि what happens when phenol reacts with neutral ferric chloride solution? It gives ferric phenoxide हो, which is violet color. अनि हेर है त, this is the test which can separate phenol and alcohol. Neutral ferric chloride टेस्टले के गर्छ त? अल्कोहल र फेनोललाई सेपरेट गर्छ। फेनोलले यो रियाक्सन देखाउँछ जसमा कस्तो कलर आउँछ? भायोलेट कलर आउँछ, तर अल्कोहलको केसमा नो रियाक्सन। ठिक छ, एक्जाममा क्वेसन सोधिन्छ, एमसिक्यूमा पनि सोध्न सक्छ कि how can alcohol and phenol can be distinguished भनेपछि अप्सन हालिदिन्छ फेरिक क्लोराइड टेस्ट हो, पोटासियम परम्याङ्गनेट टेस्ट, त्यस्तै दुईवटा अझ एक्जाम्पल हालिदिन्छ। ठिक छ, यति याद गर, phenol and alcohol is differentiated by ferric chloride test, that is FeCl3 test. किन फेनोलले भायोलेट कलर देखाउँछ भने अल्कोहलले कलरलेस, नो रियाक्सन। बुझ्नुभयो? यसमा रियाक्सन हुँदैन। अब सिमिलरली 2 नम्बरमा जाऊँ। हेर त, फेनोलले यो क्लिभेज अफ ओएच ग्रुप हो है फ्रम बेन्जिन। हेर है, फेनोलले बेन्जिनसँग फेनोलले जिङ्कसँग रियाक्सन गर्यो भने के दिन्छ? के दिन्छ भन त? के दिन्छ? बेन्जिन प्लस जिङ्क अक्साइड। के दिन्छ? बेन्जिन प्लस जिङ्क अक्साइड दिन्छ हो। के भयो? यो हाइड्रोजन यही छ, यो अक्सिजन जिङ्कसँग कम्बाइन गरेर के दियो यसले? जिङ्क अक्साइड दियो। ठिक छ, अब तपाईँहरूलाई मैले एउटा होमवर्क दिएँ है त, तपाईँहरूलाई मैले एउटा होमवर्क दिएँ, कपीमा टिप्नु होला यो क्वेसन। केही बुझेन भने तल कमेन्ट गर्नु होला, म डेफिनेटली त्यसको रिप्लाई गर्नेछु। हेर है त, यहाँ के छ? ओएच छ हो, यहाँ ओएच छ र यहाँ CH3 छ। यसले जिङ्कसँग रियाक्सन गरेर के दिन्छ हो? सिमिलरली यो के हो? बेन्जाइल अल्कोहल हो। यसले जिङ्कसँग रियाक्सन गरेर के दिन्छ? बुझ्नुभयो त? त्यसै गरी अब मैले के गर्दै, यहाँ ओएच छ, यहाँ COH छ, यसले जिङ्कसँग रियाक्सन गरेर के दिन्छ? अलराइट, यो तिनवटा तपाईँहरूलाई मैले क्वेसन दिएँ, यसको प्रडक्टको नेम मलाई तल कमेन्टमा लेख्नु होला। ठिक छ, ल हेर त, what happens when phenol reacts with zinc? के दिन्छ यसले? Benzene plus zinc oxide. Very simple reaction छ कि यो तपाईँले पढ्नु पनि भएको छ, जस्ट रिभिजन भयो यो हो। ल अब अर्को आम है त, अब अर्को आम थर्डमा के छ? अब हेर है त, what happens when phenol undergoes alkylation and acylation भनेर पनि क्वेसन आउन सक्छ है। What happens when phenol undergoes alkylation and acylation? हेर है त, अल्काइलेसनको हेरौँ है त, फर्स्टमा अल्काइलेसनको हेरौँ। अल्काइलेसनमा के हुन्छ हेर त, पहिला के हुन्छ? फेनोललाई सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गराइदिउँ हो। यसले के दिन्छ भन त? यसले के दिन्छ? के दिन्छ भन त? सोडियम फेनोक्साइड भनेर तल कमेन्ट गर्ने होस्। के दिन्छ? सोडियम फेनोक्साइड दिन्छ हो।
फेरि अब के हुन्छ हेर त, अब यसले मिथाइल आयोडाइडसँग रियाक्सन गर्छ। तपाईँ जे पनि लिन सक्नुहुन्छ, अल्काइल हेलाइडमा जे पनि लिन सक्नुहुन्छ एक्सेप्ट फ्लोरिन, एक्सेप्ट फ्लोरिन, ठिक छ। फ्लोरिनलाई रियाक्सन गराउन धेरै गाह्रो हुन्छ, त्यो बन्ड ब्रेक गर्न धेरै हार्ड हुन्छ। मैले यहाँ के लिएँ? मिथाइल आयोडाइड हो। अब यसले के दिन्छ हेर त, अब यसले के दिन्छ त, यसले के दिन्छ? OCH3 plus NaI। यसको नाम के हो भन्न त? मिथोक्सी बेन्जिन। के हो? मिथोक्सी बेन्जिन। भनेपछि के बुझ्नु पर्यो त? अल्काइलेसनमा के फर्मेसन भइरहेको छ? इथर फर्मेसन भइरहेको छ, इथर फर्मेसन भइरहेको छ। हेर त, आरओआर बन्ड भयो कि भएन? हेर त, C6H5OCH3, यसको नाम के हो? Methoxy benzene. अब यसलाई अर्को के नामले पनि चिनिन्छ भन त? एनिसोल। के हो? Anisole. So what happens when phenol reacts with, no sorry, question कसरी सोध्न सक्छ? What happens when phenol undergoes alkylation भनेपछि के फर्मेसन भयो त? Formation of ether. यसरी पनि इक्जाममा क्वेसन सोध्न सक्छ है एमसिक्यूमा। अहिले त एनइबी पनि धेरै बाटो छ, स्टुडेन्टहरूलाई कसरी झुक्काउने भन्ने सकेसम्म कोसिस गर्छ कि, तर हामी झुक्किनु भएन, हामीलाई एन्सर थाहा हुनुपर्छ। क्वेसन के हो पहिला त्यो हेर, ठिक छ। हेर त, फेनललाई अल्काइलेसन गर्यो भने के फर्मेसन हुन्छ भन त? इथर फर्मेसन हुन्छ। त्यो इथरको नाम के हो? मिथोक्सी बेन्जिन अथवा एनिसोल। त्यसै गरी अब हामी एसाइलेसनमा, ठिक छ, अब हामी यहाँ एसाइलेसनमा हेर है त, एसाइलेसनमा के हुन्छ त? Formation of what? अल्काइलेसनमा त इथर फर्मेसन भएको थियो, अब असाइलेसनमा के हुन्छ? असाइलेसनमा इस्टर फर्मेसन हुन्छ। के हुन्छ त? इस्टर फर्मेसन हुन्छ। ल हेर है त, के भने मैले, यो हाम्रो फेनल हो, यसलाई मैले एसिटाइल क्लोराइडसँग रियाक्सन गराइदिन्छु। कोसँग रियाक्सन गराइदिन्छु? Acetyl chloride. हेर त, यसको नाम के हो? Acetyl chloride. अब यसले के दिन्छ? यसले के दिन्छ भन त? What does it give? बाबु नानीहरू, यसले के दिन्छ? OCOCH3, OCOCH3 plus हेर त HCl हो। यसको नाम के हो त? Phenyl acetate. यसको नाम के हो त? Phenyl acetate. बुझ्नुभयो? त्यसै गरी हेर है, अब ओएचलाई एसिड एनहाइड्राइडसँग, एसिड एनहाइड्राइडको स्ट्रक्चर कस्तो हुन्छ हेर त, CH3 O C double bond O O CH3, यो भनेको के हो? एसिड एनहाइड्राइड हो। हेर है त, एसिड एनहाइड्राइडसँग रियाक्सन गरिदियो भने यहाँ के हुन्छ? Concentrated sulphuric acid. यहाँ हामीले कुन चाहिँ रिएजेन्ट हाल्छौँ? यहाँ हामीले पिरिडिन हाल्छौँ, ठिक छ, पिरिडिन हाल्छौँ। र यहाँ के छ? Concentrated sulphuric acid. यसले पनि के दिन्छ? फिनाइल एसिटेट नै दिन्छ। के दिन्छ? फिनाइल एसिटेट नै दिन्छ। ओके, भनेपछि फिनाइल एसिटेट भनेको के भयो त? हाम्रो इस्टर भयो कि भएन? हेर त, this is what ester or not भन त, यो इस्टर हो कि होइन? इस्टरको स्ट्रक्चर कस्तो हुन्छ हेर त, R C double bond O O R dash. What is this? यो हाम्रो इस्टरको स्ट्रक्चरल फर्मुला हो कि होइन? हेर त, this is the structural formula of ester हो। हेर त, यो हाम्रो के हो? इस्टरको स्ट्रक्चरल फर्मुला भनेपछि यहाँ आयो कि आएन? हेर त, यसको स्ट्रक्चर कस्तो भयो? फिनाइल एसिटेटको कस्तो भयो हेर त, C6H5O C double bond O, हेर त, र यहाँ के छ? CH3। भनेपछि what is this? Phenyl acetate, phenyl acetate. बुझ्नुभयो त? What happens when phenol reacts with alkylation? Formation of ether. What happens when phenol reacts with acylation? Formation of ester. बुझ्नुभयो? झुक्किनु भएन, झुक्किनु भएन। अब त्यसै गरी एउटा सानो टपिक छ यहाँ हेर, केही छैन। जुन हाम्रो फिनाइल एसिटेट छ नि, फिनाइल एसिटेट जुन हाम्रो आयो नि, OCOCH3लाई मैले के गरेँ अब? Anhydrous aluminium chloride in presence of carbon सल्फाइडसँग reaction गरिदियो भने यसले के दिन्छ थाहा छ? यसले के दिन्छ भन त? के दिन्छ? यसले दिन्छ म्याम अर्थोहाइड्रोक्सी एसिटोफेनन र Parahydroxy acetophenone. यसको नाम के हो हेर त, अर्थो पोजिसनमा छ, त्यही भएर अर्थो हाइड्रोक्सी एसिटोफेनन र यसको के हुन्छ? Parahydroxy acetophenone. All right, parahydroxy acetophenone. यो ठ्याक्कै छोटो छ तर एक्जाममा आउन सक्दैन भनेर भन्न मिलेन। क्वेसन सोधिन्छ कि what happens when phenyl acetate reacts with anhydrous aluminum chloride in presence of carbon sulphide? के लेख्न सक्नुपर्छ? अर्थोहाइड्रोक्सी एसिटोफेनन र प्याराहाइड्रोक्सी एसिटोफेनन भनेर लेख्न सक्नुपर्छ, ठिक छ। ल, अब एउटा अर्को टपिक छ, हेर है त। अब अर्को टपिक छ, के छ त्यो भनेको बेन्जोइलेसन रियाक्सन हो। बेन्जोइलेसन रियाक्सन हो, बेन्जोइलेसन रियाक्सन अथवा स्कट एन्ड बाउम्यान रियाक्सन। बेन्जोइलेसन रियाक्सन र स्कट एन्ड बाउम्यान रियाक्सन इक्जाममा सोधिन्छ। Write short notes on Schotten Baumann reaction. Schotten Baumann reaction, जति पनि नेम रियाक्सन छ हेलो अल्केन्सबाट स्टार्ट भएको सबै नेम रियाक्सन इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ, ठिक छ। मैले फेरि पनि भने, जति पनि हेलो अल्केन्सबाट जस्तै Wurtz reaction, Wurtz Fittig reaction, Clemmensen reduction, जति पनि हामीले पढ्यौँ नि अल्म्यान रियाक्सन, यो सबै हाम्रो इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। क्याटलम्यान रियाक्सन, स्यान्डमेयर रियाक्सन। हेर त अहिले कुन चाहिँ रियाक्सन आयो फेनलमा? स्कट एन्ड बाउम्यान रियाक्सनमा के हुन्छ अथवा यसलाई के भन्छ? बेन्जोइलेसन रियाक्सन पनि भन्छ। यसमा के हुन्छ हेर त, फेनलले, यसमा के हुन्छ? फेनलले बेन्जोइल क्लोराइड, कोसँग? बेन्जोइल क्लोराइडसँग रियाक्सन गर्दाखेरि in presence of what? Sodium hydroxide. यसले के दिन्छ भन त? यसले के दिन्छ? ओ के दिन्छ? ओ C6H5 दिन्छ, होइन? यसले के दिन्छ हेर त, यसले के दिन्छ? ओ, यहाँ पनि के फर्मेसन हुन्छ? इस्टर फर्मेसन हुन्छ। ओ सिओ C6H5 दिन्छ। ओ सिओ C6H5 दिन्छ। हेर है, ओ सिओ, हेर त म्यामले पनि के लेख्नु भएको छ? ओ, यहाँ है, ओ सिओ C6H5, यसको नाम के हो त? फिनाइल बेन्जोइट। के हो? फिनाइल बेन्जोइट। के हो? फिनाइल बेन्जोइट। भनेपछि इक्जाममा क्वेसन सोधियो, write short notes on Schotten Baumann reaction, 1 मार्क्सको आयो, ठिक छ। वान लाइनकै हो केमिकल रियाक्सन पनि। के लेख्नु पर्यो त? When phenol reacts with benzoyl chloride, यसको नाम के हो? Benzoyl chloride. When phenol reacts with benzoyl chloride in presence of aqueous NaOH, कस्तो? Aqueous NaOH, what we get? Phenol benzoate is formed. यति गरेपछि 1 मार्क्स पकेटमा आउँछ, ठिक छ। कुन चाहिँ रियाक्सन हो यो? स्कट एन्ड बाउमेन रियाक्सन। अब अर्को एउटा टपिक छ हेर, अर्को भनेको बुचेरर रियाक्सन रे। हेर न नाम पनि कस्तो, बुचेरर। बुचेरर भन्ने साइन्टिस्टले यो रियाक्सन क्यारी आउट गर्नुभएको थियो, त्यही भएर यो रियाक्सनको नाम के हो? बुचेरर रियाक्सनमा के हुन्छ हेर त, फेनललाई अमोनियासँग रियाक्सन गराइदेऊ in presence of anhydrous, in presence of anhydrous zinc chloride र टेम्परेचर कति हुनु पर्यो? 300 डिग्री सेल्सियस भयो भने हामीले के पाउँछौँ त? एनिलिन पाउँछौँ। के पाउँछौँ? एनिलिन पाउँछौँ हो। बेन्जिन रिङमा NH2 भनेको के हो? एमिनो ग्रुप हुन्छ। यसको नाम के हो? एनिलिन। के हो? एनिलिन, ठिक छ। हेर है, अब एउटा लास्ट टपिक छ यसमै। हेर, यो डी भयो। अब इमा हेर है त, रियाक्सन विथ PCl5 हो। PCl5 भनेको के हो? फोस्फोरस पेन्टाक्लोराइड हो। फेनलले PCl5सँग रियाक्सन गरिदियो भने के दिन्छ भन त? हेलो अल्केन दिन्छ हो। हेलो अल्केन च्याप्टरमा यहाँ के दिन्छ? हेलो अरिन दिन्छ नि। Halo arene, that is chlorobenzene. यसको नाम के हो? क्लोरोबेन्जिन। यहाँ के हुन्छ? Plus POCl3 plus HCl हो।
हो, POCl3 plus HCl, ठिक छ। अब हेर है, एउटा सानो एमसिक्यू क्वेसन मलाई ठ्याक्कै दिमागमा आयो, ठ्याक्कै भन्न मन लाग्यो। त्यहाँ POCl3 छ, फोस्फोराइल क्लोराइड हो, त्यसलाई के भन्छ? फोस्फोराइल क्लोराइड। फेनोलले यदि फोस्फोराइल क्लोराइडसँग रियाक्सन गर्यो भने के दिन्छ थाहा छ? के दिन्छ भन त? C6H5 whole 3 PO4 दिन्छ कि। यो भनेको के हो? ट्राइफिनाइल फोस्फेट दिन्छ। के दिन्छ? ट्राइफिनाइल फोस्फेट दिन्छ। हेर है त, ट्राइफिनाइल फोस्फेट दिन्छ। भनेपछि एमसिक्यूमा यो ठ्याक्कै मलाई दिमागमा हिट भयो के सोध्न सक्छ कि यो question, what happens when phenol reacts with phosphoryl chloride? के लेख्नु पर्यो? फर्मेसन अफ केमा टिक लाउने? ट्राइफिनाइल फस्फेटमा टिक लाउने है, ट्राइफिनाइल फस्फेटमा टिक लाउनुपर्छ। ल, यो हाम्रो कुन थियो भन त? क्लिभेज अफ ओएच ग्रुप। हामीले के के पढ्यौँ? क्लिभेज अफ ओएच बन्ड पनि पढ्यौँ, क्लिभेज अफ ओएच ग्रुप पनि पढ्यौँ। अब थर्डमा के छ? Reactions of benzene ring, reactions of benzene ring. हेर है त, थर्डमा के छ हाम्रो टपिक? थर्डमा के छ? रियाक्सन अफ बेन्जिन रिङ हो। बेन्जिन रिङले कस्तो रियाक्सन देखाउँछ भन्नुहोस् त? Electrophilic aromatic substitution. हेर त कस्तो रियाक्सन देखाउँछ यसले, कस्तो रियाक्सन देखाउँछ हेर त, Electrophilic aromatic substitution reaction. र मलाई भन कुन चाहिँ पोजिसनमा सब्सटिट्युसन रियाक्सन हुन्छ? फेनलको केसमा कुन चाहिँ पोजिसनमा एरोमेटिक सब्सटिट्युसन रियाक्सन हुन्छ? अर्थो एन्ड प्यारा पोजिसनमा हुन्छ। भाइ अघि हामीले रेजोनेन्सको स्ट्रक्चर हेरेको थियो कि थिएन? फेनोक्साइड आयनको सबभन्दा बढी नेगेटिभ चार्ज कुन कुन पोजिसनमा भएको थियो? एउटा अर्थो पोजिसनमा थियो, अर्को प्यारा पोजिसनमा थियो। त्यही भएर रियाक्सन अफ बेन्जिन रिङमा के हुन्छ? बेन्जिन रिङले इलेक्ट्रोफिलिक एरोमेटिक सब्सटिट्युसन रियाक्सन देखाउँछ, specially at which position? Ortho and para position. र नम्बर वानमा हेर है त, अब नम्बर वानमा हेर, अब स्टार्ट हुन्छ खेल। यहाँबाट सोधिन्छ what happens, यहाँ है रियाक्सन अफ बेन्जिन रिङ छ, what happens when benzene undergoes. Question के छ हेर है, मैले ठ्याक्कै क्वेसन लेखिदिएँ, ठिक छ, ठ्याक्कै मैले क्वेसनै बनाइदिन्छु तपाईँको सबै टपिक, यसको यो टपिकको सब टपिक सबै यो क्वेसनमै आउँछ। What happens when, हेर है त, what happens, हेर है भाइ बहिनीहरू, पढ्न मन नलागे पनि पढ्नै पर्छ, अब एक्जाम आइसक्यो, अप्सन छैन। धेरै सपना होला नि, प्लस टू सकाएपछि एमबिबिएसको इन्ट्रान्स गर्छु, इन्जिनियरिङको इन्ट्रान्स गर्छु, त्यही भएर यो हाम्रो लागि एउटा मौका हो, ठिक छ। प्लस टू भनेको हाम्रो लागि एउटा मौका हो, त्यही भएर राम्रो मार्क्सले इक्जाममा के भन्छ मैले भन्नै सकिनँ, हेर्नु न, इक्जाममा धेरै राम्रो मार्क्स लिएर आउनुहोस्, बुझेर पढ्नुहोस्, ठिक छ। ल हेर त, what happens when benzene reacts with, when benzene reacts with अथवा what happens when benzene undergoes लेख्यौँ है त, what happens when benzene undergoes, ठिक छ। यो 5 मार्क्समा पनि सोध्न सक्छ अथवा डिभाइड गरेर 1 1 मार्क्समा पनि सोध्न सक्छ यो क्वेसन, ठिक छ। सोधेको पनि छ, तपाईँले ओल्ड is gold पल्टाएर पनि हेर्नु होला है त। What happens when benzene undergoes, number वानमा के हुन्छ? ह्यालोजेनेसन, हेर है ह्यालोजेनेसन। नम्बर टूमा हुनसक्छ नाइट्रेसन, नाइट्रेसन, हेर है त। अनि त्यसपछि के हुन्छ? सल्फोनेसन, ठिक छ। त्यस पछाडि के हुन्छ? अक्सिडेसन, अक्सिडेसन, फेरि इमा के हुन्छ? रिडक्सन, ठिक छ। सबै टपिक यसमै आउँछ है बाबु नानीहरू। यहाँ हेर है, अर्को के हुन्छ? कोल्ब्स स्किम रियाक्सन, हेर है कोल्ब्स स्किम रियाक्सन, अब तपाईँले कसरी प्रोनाउन्स गर्नुहुन्छ, ठिक छ। फेरि के हुन्छ? कन्डेन्सेसन रियाक्सन, के हुन्छ हेर त, कन्डेन्सेसन रियाक्सन हो। फेरि के हुनसक्छ? Reimer Tiemann reaction, Reimer Tiemann reaction, हेर है।
फेरि के हुन्छ? Reaction with phthalic anhydride, reaction with phthalic anhydride. फेरि अर्को के हुनसक्छ हेर है त, ल्याडरर म्यानोज रियाक्सन। हेर त 10वटा छ, हेर त 10वटा छ। फेरि केही याद आयो भने फेरि लेखिदिन्छु म। म त यस्तो मान्छे हो कि अहिले मलाई 10वटा मात्रै याद आइरहेछ। मलाई लाग्छ सबै टपिक, सब टपिक यसमा कभर छ। यो के हो? रियाक्सन अफ बेन्जिन रिङमा भनेपछि बेन्जिन रिङले कस्तो कस्तो रियाक्सन देखाउँदो रहेछ हेर त। एउटा हेलोजेनेसन, अर्को nitration, sulfonation, oxidation, reduction, Kolbe's reaction, condensation reaction, Reimer Tiemann reaction, reaction with phthalic anhydride, Lederer Mannich reaction. ल अब यो 10वटा हामीले केमिकल रियाक्सन हेर्छौँ, ठिक छ। अब यहाँबाट एक्जाममा क्वेसन सोध्छ कि what happens when phenol reacts with bromine in presence of carbon sulphide which is less polar solvent भनेर यसरी क्वेसन सोधेको छ। What happens when benzene undergoes nitration, what happens when benzene reacts with sulfonation, बेन्जिनलाई oxidation गर्यो भने, सरी फेनोललाई, अब what happens when phenol undergoes oxidation हो। यो सबै त हाम्रो फेनोलकै रियाक्सन हो, तर कुन ग्रुपको रियाक्सन हो? बेन्जिन रिङको रियाक्सन हो। यो हाम्रो बेन्जिन रिङले यो सबै रियाक्सन देखाउँछ। कस्तो रियाक्सन देखाउँछ? इलेक्ट्रोफिलिक एरोमेटिक सब्सटिट्युसन। कुन चाहिँ पोजिसनमा हुन्छ? अर्थो र प्यारा पोजिसनमा हुन्छ, ठिक छ। ल अब वान बाई वान हामी यो सबै केमिकल रियाक्सन हेर्छौँ, ठिक छ। ल वानमा के छ हेर है त, हेलोजेनेसन छ, हेलोजेनेसन छ हो। वानमा के छ हेर त, हेलोजेनेसन रियाक्सन छ, ठिक छ। क्वेसनले के सोध्यो? What happens when phenol reacts with bromine in presence of less polar solvent which is carbon sulphide. के फर्मेसन हुन्छ हेर त, के हुन्छ? यो हाम्रो फेनोल हो, ठिक छ। तर रियाक्सन कुन ग्रुपको हुन्छ? यो बेन्जिन रिङको हुन्छ है। यहाँ हेर त, हेलोजेनेसन भनेपछि पक्कै पनि हेलो ग्रुप हुन्छ। मैले यहाँ के लिएँ? ब्रोमिन लिएँ। CH2 भनेको के हो? लेस पोलार सल्भेन्ट हो। अब यसले के दिन्छ हेर त, अब यसले के दिन्छ? कुन चाहिँ पोजिसनमा बिआर ग्रुप आउँछ? Ortho and para, ortho and para पोजिसनमा आउँछ। भनेपछि यसको नाम के हो भन त, यसको नाम के हो भन त? 2 ब्रोमोफेनोल हो, 2 ब्रोमोफेनोल अर अर्थो ब्रोमोफेनोल, ठिक छ। यसको के हुन्छ? प्यारा ब्रोमोफेनोल, प्यारा ब्रोमोफेनोल। हेर है, प्यारा ब्रोमोफेनोल। यो भनेको कुन चाहिँ रियाक्सन हो हाम्रो? हेलोजेनेसन रियाक्सन। अब इक्जाममा क्वेसन सोधिन्छ कि अर्को पनि एउटा सानो टपिक छ कि छोटो स्टुडेन्टलाई झुकाउनको लागि। What happens when phenol reacts with bromine water? फेनोललाई bromine कुन चाहिँ स्टेटमा हुने भयो त? अब लिक्विड स्टेटमा के दिन्छ? What happens when phenol reacts with excess, यो ब्रोमिन कस्तो हुन्छ थाहा छ? एक्सेस हुन्छ, धेरै हुन्छ। अनि यसको स्टेट कस्तो भयो? लिक्विड स्टेटमा भयो। What happens when phenol reacts with excess bromine water भनेपछि यसले के दिन्छ त? के दिन्छ भन्नुहोस् त मलाई, तल कमेन्टमा फ्याट्टै कमेन्ट गरिहाल्नुहोस् ल। यसले के दिन्छ? 2,4,6 ट्राइब्रोमोफेनोल दिन्छ। के दिन्छ? यसको नाम के हो? 2,4,6 ट्राइब्रोमोफेनोल दिन्छ, ठिक छ। ठ्याक्कै यो नोट गरिराख्नुहोस् है, कपी पेन लिएर ठ्याक्कै बस्ने। अब यो सबै तपाईँहरूलाई इक्जाममा धेरै चाहिने चिज हो सबै है। ल अब अर्को के थियो अरे त? नाइट्रेसन रियाक्सन हो। अर्को के छ? नाइट्रेसन रियाक्सन। के छ? नाइट्रेसन रियाक्सन हो। नाइट्रेसनमा के हुन्छ भन त? फिनोलले डाइल्युट नाइट्रिक एसिडसँग रियाक्सन गर्यो भने के दिन्छ भन त? के दिन्छ? Same in presence of anhydrous aluminium chloride हो। यसले के दिन्छ? यहाँ NO2 दिन्छ र यहाँ के दिन्छ? र अर्थो पोजिसनमा NO2 दियो र अर्को अब प्यारा पोजिसनमा NO2 दिन्छ हो। यो भनेको के हो? 2 नाइट्रोफेनोल अथवा अर्थोनाइट्रोफेनोल। मैले 2 नाइट्रोफेनोल किन भन्छु त? यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन, ठिक छ, अथवा प्यारा नाइट्रोफेनोल। अलराइट, यो भयो हाम्रो नाइट्रेसन। त्यसै गरी अब सल्फोनेसनमा जाऊ है, सल्फोनेसनमा जाऊँ।
सल्फोनेसनमा के हुन्छ भन त? के दिन्छ यसले? के दिन्छ? के दिन्छ यसले? के गर्छ? फेनलले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गर्छ हो। अब यसले के दिन्छ भन त? बेन्जिन सल्फोनिक एसिड दिन्छ कि दिँदैन? हो, बेन्जिन सल्फोनिक एसिड दिन्छ कि के दिन्छ? हेर त, यसको नाम के हो? अर्थोहाइड्रोक्सी। हेर त, अर्थोहाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड हो। अर्थोहाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड, यसको नाम के हो? प्याराहाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड हो। हेर त, सल्फोनेसनमा के हुन्छ? फेनलले कन्सन्ट्रेटेड सल्फोनिक एसिडसँग रियाक्सन गरेर के दिन्छ? अर्थोहाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड र प्याराहाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड। अब यो हेर है, अर्थोहाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड र प्याराहाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिडले, हेर है त, मैले के भने, यो भनेको अर्थोहाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड हो। अब यहाँ हेर है त, यो भनेको हाम्रो प्याराहाइड्रोक्सी बेन्जिन सल्फोनिक एसिड हो। यसले कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग रियाक्सन गर्यो भने के दिन्छ भन त? यसले के दिन्छ भन न, कमेन्ट गर न। यसले के दिन्छ हेर त, NO2, यहाँ पनि NO2 र यहाँ पनि NO। यसले के दिन्छ? पिक्रिक एसिड दिन्छ म्याम भन्ने के। यसको नाम के हो? 2,4,6 ट्राइनाइट्रोफेनल। यसको नाम के हो? 2,4,6 ट्राइनाइट्रोफेनल अथवा पिक्रिक एसिड। अब एक्जाममा सोध्न सक्छ कि what happens when orthohydroxy benzene sulphonic acid र parahydroxy benzene sulphonic acid reacts with concentrated nitric acid, के दिन्छ म्याम? पिक्रिक एसिडमा ट्याक्कै टिक लगाउने, ठिक छ। 2,4,6 ट्राइनाइट्रोफेनल हो। यसलाई के भन्छ? यसको कमन नेम पिक्रिक एसिड भन्छ हो। के भन्छ? Picric acid, ठिक छ। यो हाम्रो कुन नम्बरको पोइन्ट थियो? हामीले के के पढ्यौँ? हेलोजिनेसन पढ्यौँ, नाइट्रेसन पढ्यौँ, सल्फोनेसन पढ्यौँ हो। अब हेर है, मैले त्यहाँ 10वटा पोइन्ट त लेखेँ, अझै दुईवटा छुट्यो। त्यो भनेको के हो? फ्रिडल क्राफ्ट अल्काइलेसन र फ्रिडल क्राफ्ट एसाइलेसन पनि बेन्जिन रिङले देखाउँछ हो। म ठ्याक्कै त्यहाँ लेखिनँ, यहाँ लेख्छु, ठिक छ। फ्रिडल क्राफ्ट स्पेलिङ भन त क्राफ्टको मलाई। फ्रिडल क्राफ्ट हो, यही होला सायद। फ्रिडल क्राफ्ट अल्काइलेसनमा के हुन्छ भन त? मलाई जहाँसम्म लाग्छ क्रेसल फर्म हुन्छ, अर्थोक्रेसल र प्याराक्रेसल। अब त्यो भनेको के हो भन त? के हो? फेनललाई अल्काइल हेलाइडसँग रियाक्सन गराइदेऊ हो, के दिन्छ यसले? एनहाइड्रस अल्मुनियम क्लोराइडको प्रेजेन्समा यसले के गर्छ? ल मलाई भन त, यो एनहाइड्रस अल्मुनियम क्लोराइड त मैले लेखिरहेको छु, त्यसको फङ्सन के हो? To generate electrophile. यसको फङ्सन के हो? To generate electrophile. यो अल्काइल आयोडाइडमा हाम्रो इलेक्ट्रोफाइल के हुन्छ? CH3+ हुन्छ र यहाँ प्लस माइनस प्लस I minus हुन्छ। भनेपछि यसको काम के हो? यसले हामीलाई इलेक्ट्रोफाइल जेनेरेट गरेर दिन्छ भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। पढेकै होला, त्यही भएर मैले धेरै डिटेलमा गइनँ, ठिक। अब हेर त, अब यसले के दिन्छ? यहाँ OH हुन्छ र यहाँ अर्थो र प्यारा पोजिसनमा हुन्छ, ठिक छ। हेर त, यो भनेको 2 मिथाइल फेनल, यो भनेको 4 मिथाइल फेनल, ठिक छ। तर यसको कमन नेम के हुन्छ? अर्थोक्रेसल हो, र यसको के हुन्छ? प्याराक्रेसल। अलराइट, यो भनेको फ्रिडल क्राफ्ट अल्काइलेसन। अब अर्को के छ? Friedel Craft acylation. Friedel Craft एसाइलेसनमा के हुन्छ? यहाँ एल्काइल हेलाइडसँग रियाक्सन गर्यो, यहाँ एसेटाइल क्लोराइडसँग रियाक्सन गर्छ हो। एसेटाइल क्लोराइडसँग रियाक्सन गर्छ, CH3COCl। यो भनेको के हो? एसेटाइल क्लोराइड। के हो? एसेटाइल क्लोराइड। यसले के दिन्छ? Same reagent, anhydrous aluminium chloride. यसले के दिन्छ भन त? अर्थोहाइड्रोक्सी एसिटोफेनन र प्याराहाइड्रोक्सी एसिटोफेनन दिन्छ है, प्याराहाइड्रोक्सी एसिटोफेनन दिन्छ। हेर है, अर्थोहाइड्रोक्सी एसिटोफेनन।
फेनोन। यसको नाम के हो? प्याराहाइड्रोक्सी एसिटोफेनोन। बुझ्नुभयो त? यो भनेको के हो? Reactions of benzene ring. What happens when benzene undergoes halogenation, nitration, sulfonation र यो फ्रिडल क्राफ्ट अल्काइलेसन र फ्रिडल क्राफ्ट एसाइलेसन हामीले हेऱ्यौँ। ठिक छ। अब अर्को के छ हेर त, अर्को के छ? कतिवटा भयो? पाँचवटा भयो। अब यहाँ हेर त, ओल्ड is gold पल्टाएर हेर्नु होला सबै, यहीँबाट क्वेसन सोधेको छ। What happens when this, what happens when this react with this, what is the product form? यही हो हाम्रो टपिक फेनलको। अर्को हेर त, अर्को के हुन्छ? हाइड्रोजेनेसन रियाक्सन छ हो। हाइड्रोजेनेसन भनेको के हो? रिडक्सन रियाक्सन। के हो? रिडक्सन। फेरि म्यामले त पोइन्टमा लेखाउनै भएको छैन भनेर भन्नुभयो होला। हेर त, यो भनेको के हो? रिडक्सन। के हुन्छ? फेनोललाई हाइड्रोजनसँग रियाक्सन गराइदियो in presence of nickel. Temperature कति हुनुपर्छ? 200देखि 250 टेम्परेचर भयो भने यसले के दिन्छ भन त? के दिन्छ यसले? साइक्लोहेक्जानल दिन्छ। साइक्लोहेक्जानल। बेन्जिन रिङको सबै हाइड्रोजन बाहिर निस्केर जान्छ, आउट। र के दिन्छ? साइक्लोहेक्जानल दिन्छ। अब अर्को के हुन्छ हेर त, रिडक्सन पढ्यौँ, अर्को के हुन्छ? अक्सिडेसन हुन्छ। के हुन्छ? अक्सिडेसनमा के हुन्छ भन त? के हुन्छ? फेनोल अक्सिडेसन गर्यो भने के हुन्छ? ठ्याक्कै तल कमेन्ट छोडिदेऊ त मलाई, के हुन्छ? फेनोललाई अक्सिडेसन गरिदियो भने के दिन्छ? In presence of sodium dichromate है त। सोडियम डाइक्रोमेटको प्रेजेन्समा के हुन्छ? यसले के दिन्छ? के दिन्छ भन न, के दिन्छ? बेन्जोक्युनोन दिन्छ। के दिन्छ? बेन्जोक्युनोन। ठ्याक्कै प्यारा लेखिदेऊ, प्यारा पोर्सनमा छ कि छैन? प्यारा बेन्जोक्युनोन दिन्छ। के दिन्छ? प्यारा बेन्जोक्युनोन दिन्छ। ठिक छ। What happens when benzene under, sorry, what happens when phenol undergoes oxidation and reduction? अक्सिडेसनमा के फर्मेसन भयो? प्याराबेन्जोक्युनोन। र रिडक्सनमा के भयो? साइक्लोहेक्जानल। एमसिक्यूमा पनि आउन सक्छ यो।